यसपालिको दशैं हिली हुन सक्ने मौसमविदहरूको अनुमान छ। न्यूनचापीय क्षेत्र बंगालको खाडी हुँदै मुलुकका विभिन्न भागमा विकसित भइरहेकाले दशैंमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको हो।
हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। कवि शिरोमणि लेखनाथ पौड्यालको यो कविता यसपालि सान्दर्भिक नहुने भएको छ। न्यून चापिय क्षेत्र बङ्गालको खाडी हुँदै मुलुकका पूर्वी भागबाट पश्चिमतर्फ विकसित भएकाले बिहिबार काठमाडौँ उपत्यकासहित देशभर वर्षा भएको छ। शनिबारसम्म सामान्यतया देशभर बदली भई वर्षा हुने सम्भावना रहेको मौसमविद विभूति पोखरेलले बताउनुभयो।
अहिले चाहिँ एउटा न्यून चापीय क्षेत्र बङ्गालको खाडी हुँदै हाम्रो यो पूर्वी भूभाग मध्य हुँदै पश्चिमतिर सरेको अवस्था छ। यसले गर्दाखेरि नै अब हिजो पूर्वी भूभागमा र आज बिहान मध्य भूभाग हैन, त्यसैगरी लगभग देशभरि नै वर्षा भएको छ। पूर्व र मध्यमा चाहिँ आजभन्दा अब भोलि कम, भोलिभन्दा पनि पर्सि कम चाहिँ देखिया छ।
छिटै मनसुन सकिने अवस्था नदेखेकाले दशैंको समयमा पनि पानी पर्न सक्ने सम्भावना रहेको छ।
अघिल्लो वर्षाको अवस्थालाई हेर्दाखेरि त अब अझै समय छ हैन। यो अझै अब अहिले तत्काललाई कुनै सिम्टम नदेखिएको भएर दशैंसम्म चाहिँ यो मनसुन रहि नै रहने देखिया छ। तर अहिलेलाई हामीले भन्नुपर्दाखेरि चाहिँ मनसुन रहिरहने हुनाले पानी पर्न सक्ने सम्भावना रहन्छ।
शारदीय मौसममा रमाएर दशैं मनाउन चाहनेहरूलाई यसपालि एकातिर वर्षाले दुःख दिने सम्भावना बढेको छ भने अर्कोतिर हिलो बाटोले थप कष्ट पनि दिनेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीका साथ क्यामेरामा सतीश सुवेदी र मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।